औद्योगिक व्यापार मेलाको छैठौं दिनमा यो मेला अवलोकन गर्न पाउनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। नमस्कार, म सन्जु पौडेल आजको दिनैभरि यहाँहरूसँग यो स्टेजबाट यहाँहरूलाई साथ दिनका लागि रहनेछु।
रिसाउनु हुन्न नि। ओके, दुई लाइन यहाँहरूको लागि बोल माया आदरणीय नारायण रानमाझीज्यू, शान्तिश्रीजी, अञ्जलीजीलाई सम्झिँदै। असाध्यै फोहोरी हेर्नुहोस्, कहिले नुहाउँदै ननुहाउने, वर्षमा जम्मा दुईचोटि नुहाउने, एकचोटि दसैँमा टिका लाउनको दिन, एकचोटि हजुरबाको श्राद्ध गर्नको दिन। ए घाँस काट्यो भने घाँसैसित खाने, गोबर फाल्यो भने गोबरसित खाने, हाम्रो भैँसीको दुध खान हुन्छ र गोबर खुना खान हुन्न र भाइ भनेर गोबरै खाइदिने। त्यस्तो फोहोरी दाइको एकचोटि बिहा भयो। बिहा गर्ने बेला त दाइले नुहाउँछन् होला भनेर हेर्न गएको, त्यस्तै जग्गामा बसे, नुहाउँदै ननुहाइकन बिहा गरे। बिहा गरेको 2 वर्षपछि भाउजूले कराउँदा कराउँदा बुढा विदेश जाने भए, मलेसियाको भिजा आएछ। ल भिजा लगाएर विदेश जाने बेला त यी दाइले नुहाएर जान्छ होला भनेर हेर्न गएको, विदेश जाने बेला पनि त्यस्तै गनाउने ज्यान लिएर गए, पुरै जहाज गनाउने भनेर हाम्रो गाउँको विजेतै भयो। 2 वर्षपछि छुट्टीमा आए, फेरि मलेसिया गएर पैसा कमाएर 2 वर्षपछि छुट्टीमा आए। हामी त त्यस्तै केटीकेटी मान्छे नि हेर्न गयो, यो दाइ लाउरबाट आएर उस्तै भयो होला नि, फेरिएर आयो होला, नुहायो होला नि, उस्तै गनाउने ज्यान होला भनेर हेर्न गएको। बुढा मलेसिया बसेर 2 वर्ष बसेर आएको त अर्कै भयो, कपाल काटेर जिनको प्यान्ट लाएर हो, परैबाट अत्तल छर्केर के छ भाइ भनेर चिन्नै नसक्ने भएको। त्यो दाइलाई देखेर हाँसो लाग्यो। अनि मैले एउटा गीत लेखेँ, हिलो र बाटो लागेको ज्यानमा अत्तरै छर्केछौ, लाउरै जाँदा गनाउँदै गएको बसाएर फर्केछौ, बसायो रेडी मैले बास्नाले मलाई बसायो। रमाइलो गीत छ अनि सजिलो गीत पनि छ। अहिले रातिमा के हो के हो, खासै अनुहार पनि चिनिँदैन, अर्को लाज मान्ने कुरा भएन। त्यही भएर आमाहरू दिदीबहिनीहरूले यसो नाच्नु होला, केटकेटीलाई नचाउने गीत पनि छन् मेरा। अहिले चाहिँ भाइ सबैजना नाचौँ, तर दिदीबहिनीहरू भाउजूहरू नाच्नुभयो भने अझै रमाइलो हुन्छ। बोलाउन खोजेको अलिकति केटीहरू धेरै हो कि यो ठाउँमा जस्तो लागिरहेको छ है मलाई। हे भोको कान्छा नगर त्यो दिलमा पछ्यौरी पछ्यौरी च्यातियो फसाउन नखोज। ओके, नाच्ने हो सबैले, ढिलो आयो। यस, गलबन्दी ब्याचलर टू। एक्चुली गलबन्दी भन्नेले हात उठाउनुहोस् त, हल्ला गर्नु। ओके, ब्याचलर भन्नेले हात उठाउनुहोस् त। गलबन्दी अलिक धेरै हो। ओके, यहाँ सबैजनाको लास्टमा घर जाने बेलामा पुरस्कार कति पाउनु हो? सक्यो। यही हो, भात त घरै गएर खाने।
ए गलमान्ने साथी तिमीले तानेर फसाउन नखोज सोझी ठानेर, प्रकाश फसाउन नखोज सोझी ठानेर।
हे फुरुक फुरुक गर्दैछे मोरी कत्रो पाउला, यो ज्यानले चोरचोरी गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
हे हे टाढा नजाउ नजिकै आइदेऊ न, कागतीको बोटमा फर्सी झैँ पाइदेऊ न। तिमीले तानेर फसाउन नखोज सोझी ठानेर, प्रकाश फसाउन नखोज सोझी ठानेर।
हे म भिरौला यो डल्ली फर्सिनी, छोरा छोरी जन्मेलान् तर्सिनी गलबन्दी।
हे हे भन्छौ भने तिम्रो जीवनमा फुल बनी आइदिन्छु, म डल्ली छु झ्वाक छोरो पाइदिन्छु। पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर, प्रकाश फसाउन नखोज सोझी ठानेर।
ल भयो, अब यतिको आँट गरेपछि के बोल्ने हो र?
Thank you so much. Thank you, Ramesh sir. Thank you.